भइसकेका छैनन्, यसलाई तितर बितर पार्न सकिन्छ भन्ने त्यो दुराशयले अहिले धेरै मान्छेहरू भित्रैबाट र बाहिरबाट पनि परिचालित छन्। यो रवि लामिछानेजीले अहिले भोगिरहेको कुरा किन राजनीतिसँगै गाँसिएको छ, किन 84को हाम्रो अभियानलाई रोक्ने निमोठ्ने एउटा रणनीतिकै रूपमा हामीले बुझ्नुपर्छ भनेर स्पष्ट हुनुपर्छ। हामी विधिको शासन मान्ने पार्टी, हामी सडकमा हुलदङ्गा गरेर आन्दोलनका नाममा विध्वंस मचाउने पार्टी होइनौँ। हामीलाई अहिले केही सांसदहरूले बोलेकै भरमा पनि अवहेलनाको मुद्दा लगाइएको छ। उसले गर्यो भने हामीलाई पनि 3 वर्ष जेल जागिदिन्छ अवहेलनाको मुद्दा भनेर अहिले पनि हामी चाहिँ फेस गरिरहेका छौँ सर्वोच्च अदालत। त्यसैले यी कुराहरू असाध्यै महत्त्वपूर्ण चाहिँ छन्। यो पार्टी सिद्धियोस्, यो पार्टी बिग्रियोस् भनेर अहिले केही परिचालित पात्रहरू र बाहिरका हाम्रा देखिएका अहितैषीहरू, हितैषीहरू होइन कि अहितैषीहरूले जुन प्रहार गरिरहेका छन्, तपाईँहरू एकदमै सजग रहनुपर्छ। प्रहारहरू भइरहेका छन्, त्यो कारण के भन्दा रविलाई मात्र सिद्ध्याएर त भएन। अहिले टाउके यी तिनवटा नेता छन्, डिपी अर्याल, स्वर्णिम वाग्ले र रवि, यी तिनटैलाई सिद्ध्याउन पाइयो भने यसलाई छेदविच्छेद बनाउन सकिन्छ। अरू पात्रहरू त्यति परिचित भइसकेका छैनन्, यसलाई तितर बितर पार्न सकिन्छ भन्ने त्यो दुराशयले अहिले धेरै मान्छेहरू भित्रैबाट र बाहिरबाट पनि परिचालित हुँदै नभएका आरोपहरू लगाउने, बोल्दै नभएका कुराहरू चाहिँ बोल्यो भन्दै हिँड्ने चाहिँ एकदम।
छ। छैन केटा यहाँ।
लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु।
रवि लामिछाने हो क्या भाइ यो?
र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म।
65 लाख अनि 60 लाख।
2 खर्ब 75 अर्ब र अहिले सहकारी यो समितिले 86 अर्ब पैसा त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसले राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौ। एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु।
वाह, एकदम ठिक ठिक, रवि लामिछानेले ठिक भन्यो है। यो बाख्रा चोरले म राजनीति छाड्छु भन्थ्यो, खै त
म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न।
यो कालो काङ्ग्रेस। फेरि पनि रवि लामिछानेले भन्यो।
तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा। हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ।
हो, सहीलाई सही भन्छौँ।
हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी बेहोर्नुपर्छ?
ढिँडो कोदाको ढिँडोलाई कोदाकै ढिँडो भन्छन्, मकैको ढिँडोलाई मकैको ढिँडो भन्छन्।
आजीवन जेल जानुपर्ने हो कि चार पाटे मोडिनु पर्ने हो कि राजनीति छोड्नु पर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त।
अनि गोमन सर्पलाई एनाकोन्डा सर्प भन्दैनन्,
फेरि मैले यति तिर्नु पर्ने, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त।
कोब्रा भन्छन्।
त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु।
वाह,
त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ। हजुर, मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन।
वाह, भेरी नाइस।
कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक। अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्। ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्। त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्।